बेलबारी नगरपालिकाको वार्ड नम्बर 10 मा दोस्रो डाँगिहाट गोल्डकप २०७४ को उद्घाटन कार्यक्रम बुधबार सम्पन्न भएको छ। डाँगिहाट गोल्डकपको पहिलो खेल सशस्त्र प्रहरी बल झापा र धरान ११ धरान सुनसरी बीच भएको थियो। उक्त खेलमा ३-१ गोलको अन्तरले सशस्त्र प्रहरी बल विजयी भएको छ। कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीले दोस्रो डाँगिहाट गोल्डकप २०७४ ले बेलबारी नगरमा खेल क्षेत्रको विकास गर्न सहयोग पुग्ने बताएका छन्। खेलको औपचारिक उद्घाटन कार्यक्रमका प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण अतिथिहरूद्वारा आकाशमा बेलुन उडाएर उद्घाटन गरेका थिए। सशस्त्र प्रहरी बल झापाबाट २३ मिनेटमा जर्सी नम्बर ६ का खेलाडी बुद्धिमान राईको क्रस पासले जर्सी नम्बर १० का खेलाडी सुशील राईले शानदार गोल गरेका थिए। त्यसै गरी ३७ मिनेटमा जर्सी नम्बर ११ का खेलाडी धन बहादुर श्रेष्ठले दोस्रो गोल र खेलको हाफ टाइम पछि ७ मिनेटमा जर्सी नम्बर ६ का खेलाडी बुद्धिमान राईले पुनः एक गोल गरेका थिए। धरान ११ धरान सुनसरीको तर्फबाट हाफ टाइमको २९ मिनेटमा जर्सी नम्बर ९ का खेलाडी सुवर्ण लिम्बुले एक गोल गरेका थिए। आजको खेलमा सशस्त्र प्रहरी बल झापाका खेलाडी जर्सी नम्बर ६ का Buddhiman Rai man of the match घोषित भएका छन्। म्यान अफ the match घोषित राईलाई नगद पुरस्कार रु ३००० बेलबारी नगरपालिकाको उपमेयर ढाका पराजुलीद्वारा प्रदान गरिएको थियो। बिहिबारको खेल मुनाल क्लब चन्द्रगढी झापा र डाँगिहाट फुटबल क्लब निलो मोरङ बीच हुनेछ। प्रतियोगिताको विजेताले १,५१,००० र उपविजेताले १,०१,००० प्राप्त गर्नेछन्।